नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। दुई साताको स्थगनपछि व्यवस्थापिका संसद बैठक आज बस्दैछ। संविधान संशोधन अघि बढाउँदै गत फागुन 12 गते बसेको संसद बैठक गत 19 गतेका लागि बोलाइए पनि सूचना टाँसेर आजसम्मका लागि स्थगित भएको थियो। दिउँसो 1 बजेका लागि बैठक बोलाइएको छ। बैठकमा संविधान संशोधन विधेयक संशोधन प्रस्ताव सहित प्रस्तुत हुन बाँकी भए पनि आजको बैठकमा भने निर्वाचन सम्बन्धी केही विधेयक मात्र प्रस्तुत हुने संसद सचिवालयले जनाएको छ। आजको बैठकमा निर्वाचन क्षेत्र निर्धारण विधेयक, पूर्व पदाधिकारीको सुविधा वृद्धि लगायतका केही विधेयक प्रस्तुत हुनेछन्। यसैबीच सप्तरीमा 4 जनाको ज्यान जाने गरी भएको घटनाबारे प्रमुख प्रतिपक्षी नेकपा एमाले आजको बैठकमा पार्टीगत धारणा राख्ने बताएको छ। अध्यक्ष केपी शर्मा ओलीले आजको बैठकमा सम्बोधन गर्ने एमाले जनाएको छ। सप्तरीमा कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चाले संयुक्त रूपमा आफ्ना शीर्ष नेताको हत्या प्रयास गरेको आरोप लगाउँदै आएको एमाले घटनाबारे संसदलाई जानकारी गराउन लागेको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। सप्तरी घटनापछि स्थगित भएको एमालेको मेची महाकाली राष्ट्रिय अभियान आज पुनः सुरु हुँदैछ। सप्तरीको मलेठमा सभाका क्रममा गत सोमबार भएको झडपमा प्रहरीको गोली लागि 4 जनाको मृत्यु भएपछि एमाले 3 दिनका लागि अभियान स्थगित गरेको थियो। तराईका विभिन्न 22 जिल्लाका 35 स्थानमा सभा गर्ने बताएको एमाले हेटौँडाबाट आफ्नो अभियान पुनः सुरु गर्न लागेको हो। एक जिल्लामा कम्तीमा एक कार्यक्रम गर्ने बताएको एमाले प्रदेश नम्बर 2 अन्तर्गत सप्तरी बाहेकका अन्य जिल्लाको कार्यक्रम भने स्थगित गरेको थियो। हेटौँडामा दिउँसो 1 बजेपछि सुरु हुने सभालाई अध्यक्ष केपी शर्मा ओली, नेता माधव नेपाल लगायतले सम्बोधन गर्ने एमाले जनाएको छ। व्यवस्थापिका संसद बैठक समेत आजै बस्ने र बैठकमा अध्यक्ष केपी ओलीले पनि सम्बोधन गर्ने भएकाले एमालेको हेटौँडा सभा ढिला सुरु हुने सम्भावना रहेको सहकर्मी प्रताप विष्टले जनाएका छन्। एमालेको सभालाई ध्यानमा राखी स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको छ। सप्तरी घटनाको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहित संघीय गठबन्धनले आह्वान गरेको बन्दको प्रभाव काठमाडौँ उपत्यकामा आंशिक परे पनि तराईका जिल्लामा भने बन्दको प्रभाव परेको छ। तराईका अधिकांश जिल्लामा यातायात चल्न सकेका छैनन्। काठमाडौँ उपत्यकामा उल्लेख्य मात्रामा सवारी साधन चलेका छन्। बजार पसल पनि अधिकांश खुलेको छ। बिहानी सत्रका शैक्षिक संस्थाहरू भने बन्द रहेको प्रहरीले जनाएको छ। बन्दमा हुने सम्भावित तोडफोडलाई मध्यनजर गर्दै प्रहरीले मुख्य मुख्य चोकमा सुरक्षा तैनाथी बढाएको छ। बन्दका कारण कलङ्की र कोटेश्वर नाका भएर चल्ने लामो दूरीका सवारी साधन चल्न सकेका छैनन्। बन्द गराउँदै हिँड्ने क्रममा गठबन्धनका 25 नेता कार्यकर्तालाई प्रहरीले बिहान ललितपुरको सातदोबाटोबाट नियन्त्रणमा लिएको छ। तराई मधेसका अधिकांश जिल्लामा भने बन्दको प्रभाव परेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। मधेसी मोर्चाले गरेको बन्दका कारण धनकुटाको जनजीवन समेत प्रभावित बनेको छ। बन्दका कारण लोकसेवा आयोगले सञ्चालन गरेको परीक्षा दिन बाह्य जिल्लाबाट धनकुटा जान कठिनाई भएको छ। कैयौं परीक्षार्थी घण्टौं पैदल हिँडेर सदरमुकाम पुगेका छन्। मोर्चाका कार्यकर्ताले सप्तरीको राजविराज स्थित मलेठ गाविसमा गैराती एउटा बसमा आगजनी गरेका छन्। आगलागीबाट सो बस पूर्ण रूपमा जलेको हाम्रा सहकर्मीले जनाएका छन्। सप्तरी घटनापछि मोर्चाले आह्वान गरेको बन्दको चौथो दिन पनि सप्तरी जिल्लाका मुख्य तथा भित्री राजमार्गहरू ठप्प रहेका छन्। बन्दका कारण सप्तरी जिल्लाको दैनिकी कष्टकर बन्दै गएको छ। यसैबीच सप्तरीमा गत सोमबार भएको घटनामा परि मृत्यु भएका 4 जनाको आज शवयात्रा गरिँदैछ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको शवलाई अपराह्न सप्तरी हुँदै जनकपुरसम्म शवयात्रा गरिने सद्भावनाका केन्द्रीय सदस्य योगेन्द्र यादवले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागि एक नेपालीको मृत्यु भएको विरोधमा कञ्चनपुरको पुनर्वासवासीले आज प्रदर्शन गर्दैछन्। भारतीय ज्याजती र नेपाल सरकारको गैर जिम्मेवारपूर्ण व्यवहारका कारण नेपालीको ज्यान गएको दावी गर्दै स्थानीयवासी आन्दोलनमा उत्रिएका हुन्। सीमा क्षेत्रबाट 500 मिटर भित्र नेपाली भूभागमा निर्माण गरिएको कलभर्टका विषयमा भारतीय पक्षसँग विवाद हुँदा एसएसबीले चलाएको गोली लागि स्थानीय गोविन्द गौतमको मृत्यु भएको थियो। घटनाको विरोधमा छिमेकी गाविसवासीले पनि प्रदर्शनको तयारी गरेको सहकर्मी चित्राङ्ग थापाले जनाएका छन्। यसैबीच मृतक गौतमको आज शवयात्रा गरिने भएको छ। गौतमको शवलाई अस्पतालबाट आईबीआरडी बजार हुँदै पुनर्वास नगरपालिका परिक्रमा गराउने तयारी भएको प्रहरीले जनाएको छ। प्रदर्शन तथा शवयात्रालाई ध्यानमा राखी स्थानीय प्रशासनले सो क्षेत्रमा उच्च सुरक्षा व्यवस्था कडा पारेको छ।
सीमा क्षेत्रमा सशस्त्र र नेपाल प्रहरी परिचालन गरिएको छ भने मुख्य चोकमा संयुक्त सुरक्षा फौज परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी मनोज प्रसाद खनालले जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मध्य र पश्चिमी क्षेत्रमा आज सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य पूर्वी र पश्चिमी क्षेत्रका केही स्थानमा भने सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 16 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।